नयाँ पुस्ताले चाहिँ अलि बिर्सिँदै गइसक्यो होइन?
हो, उहाँहरूलाई चाहिँ आउँदैन पनि, थाहा पनि हुँदैन, थाहा छैन।
नाङ्लो भने नै थाहा छैन होइन?
हो, कति चाहिँ अब गाउँघरमा त अहिले पनि थाहा हुन्छ, विशेष यो सहर बजारतिर बस्नेहरूलाई चाहिँ थाहा हुँदैन, बच्चाहरूलाई पनि।
हो हो।
त्यो साउनीमा कति राम्रो आउँदैछ।
यो के के लगाइरहनु भएको दिदी हो?
यो बेसार
ए बेसार अर्कै कलर छ नि यो त।
यो नपिनेको हो नि त, यो दाना हो।
ए हजुर,
अब यो केलाउने अनि केलाएर पिस्ने बल्ल हो, धुलो हुन्छ नि।
पिनेसी बल्ल पहेँलो भयो। ए
यो चाहिँ दाना नै हो अहिले।
नाङ्लोमा केलाइरहनु भएको छ त यो परम्परागत तरिकाले।
यो यस नाङ्लोमै केलाउनु पर्छ नि। यहाँ कोही के हुन्छ अब यस्तो उसको जरा पनि हुन्छ, यो जरा नि काट्नुपर्छ, नत्र भने अब त्यो उसमा शुद्ध आउँदैन नि त।
ए सरसफाइ गरेर शुद्ध दिनुहुन्छ होइन?
हजुर,
यो नकेलाइकन दिँदा त ग्राहक फेरि भड्किन्छन् होइन?
भड्किन्छ भन्दा नि अब राम्रो नि हुँदैन नि। हाम्रो त सकेसम्म राम्रै पारेर शुद्धै पारेर दिने हाम्रो मेनु नै त्यही हो, त्यो भएन।
हेलचेक्राइ नि गर्नु भएन नि होइन?
हो हो हो, यो हामी आफै पनि लगेर खाइरहेको हुन्छ घरमा।
अरूले खानेकुरामा आफैले खानुपर्छ होइन? अरू चाहिँ के छ यहाँ दिदीहरू नि अरू पुरै के छानिरहनु भएको छ?
कोही फापर केलाउँदै हुनुहुन्छ, उता रहरको दाल केलाउँदै हुनुहुन्छ, यता मासको दाल।
यो यहाँ हजुर सबै केलाइरहनु भएको रैथाने चिज, त्यो फापर त रैथाने भइहाल्यो होइन?
हजुर, यो सबै रैथाने नै हो यहाँ, त्यस्तो हाइब्रिडहरू हुँदैन। त्यो दालहरू फापर अब त्यो सबै रैथाने नै हो, यिनीहरू सबै लोकलै।
अहिले मान्छेलाई त नाङ्लो हजुर चलाउनै आउँदैन, दिदीहरूले त एकदम राम्रो तरिकाले चलाउनु हुँदैछ।
हामीलाई त आउँछ नि, अनि हामी त गाउँघरमै जन्मेर गाउँघरमै हुर्केको, अनि गाउँघरमा त अब नाङ्लोमै हो, जे केलाए नि नाङ्लोमै केलाउने, अनि त्यही भएर आउँछ हामीलाई त। त्यो त खोइ अब त्यो आफ्नो आफ्नो सोच है, कोहीलाई आएर नि आउँदैन भन्नु, तर हामीलाई त आउँछ, आएको चिज त आउँछ भन्नु त
सोचाइ अनुसार। हो हो। तर नयाँ पुस्ताले चाहिँ अलि बिर्सिँदै गइसक्यो होइन?
हो। उहाँहरूलाई चाहिँ आउँदैन पनि, थाहा पनि हुँदैन, थाहा छैन।
नाङ्लो भने नै थाहा छैन होइन?
हो, कति चाहिँ अब गाउँघरमा त अहिले पनि थाहा हुन्छ, विशेष यो सहर बजारतिर बस्नेहरूलाई चाहिँ थाहा हुँदैन, बच्चाहरूलाई पनि।
हो हो।
त्यो केलाउन कतितिरबाट आउनुभएको छ? उहाँ ओखलढुङ्गाबाट, उहाँ लमजुङबाट,
हो
दिदी घर चाहिँ ओखलढुङ्गा?
हजुर,
उहाँ चाहिँ सिन्धुलीबाट आउनुभएको छ। तपाईँहरू दुवैजना सिन्धुलीबाट होइन त कि होइन?
होइन।
ए नुवाकोटबाट। लु हेर्नु, चारजना चार जिल्लाबाट। लु हेर्नु,
चार जिल्लाबाट हुनुहुन्छ।